Thank you.
आजबाट रिलिज गीत चाहिँ आउट भएको छ होइन, सो कतिको एक्साइटेड हुनुहुन्छ दर्शन नमस्ते 4बाट चाहिँ?
हजुर, यत्रो 19औँ पटक एल्बम निकालिसकेर पनि एक्साइटेड होइँदो रहेछ कि त्यो चिजलाई कसरी लिनुहुन्छ आम श्रोताहरूले, दर्शकहरूले जस्तो लाग्ने रहेछ।
हजुर,
पहिलेको भन्दा यसलाई कस्तो रूपमा लिनुहुन्छ, राम्रो हुनेछ कि नराम्रो हुनेछ, गाह्रो हुने रहेछ। तर अहिले जब लन्चिङ भइसकेपछि स्योर भयो कि यो राम्रो भएको रहेछ काम जस्तो।
त्यो चाहिँ हामीले अलिकति फेसमा पनि तपाईँको देख्न सक्छौँ, किन अलिकति Tired देखिरहेको छैन अनि प्लस नर्भसनेस पनि छ।
Thank you.
पहिला किनभने तपाईँलाई त अलिकति बानी हुनुपर्ने, किनभने पहिला पनि धेरैचोटि गीत 19वटा भनिसक्नुभयो होइन। अब यो त धेरैचोटि फर्स्ट त भन्न मिल्दैन, त्यही पनि तपाईँको फेसमा चाहिँ नर्भसनेस देखिरहेको छ। सो रेकर्डिङ चाहिँ टायर्ड, अनि रेकर्डिङ चाहिँ कहाँ गर्नुभएको थियो हजुर अलिकति?
टायर्ड हो, टायर्ड। बम्बईको एम्पायर स्टुडियो र ट्रायर डिजिटलमा गरिएको हो र 3 गीत चाहिँ यहाँ नेपालको एकोस्टिक म्युजिसियन र पर्पल रेकर्डिङ स्टुडियोमा गरिएको
हजुर, तिनवटा चाहिँ, दुईवटा चाहिँ यहाँ, एउटा चाहिँ इन्डियामा गर्नुभएको, चार।
हो। 4टा बम्बईमा, 3टा यहाँ।
हजुर, सो एउटामा चाहिँ हामीले मरिस्काजीलाई पनि देख्न सक्छौँ है। त्यहाँ इन्डियामा चाहिँ होइन रेकर्डिङ गर्दाखेरिको पलहरू हामीलाई सुनाइदिनु, क्षणहरू कस्तो भयो?
बम्बई हामी गयौँ। अब साथीहरू पनि हुनुहुन्थ्यो, असित त्रिपाठीजी जो इन्डियन आइडलको टप 10 हुनुहुन्छ, मित्र मेरो, जस्तो उत्पल दासजी जसले सन्जु चलचित्र गर्नुभएको थियो, बायोपिक सञ्जय दत्तको, त्यस्तो साथीहरू हुनुहुन्थ्यो।
हजुर,
अनि लोग करते हैं भने गयो, जिस्के जस्तो गर्दा गर्दै काम सिद्धिएको थाहा भएन बम्बईमा चाहिँ। अब नेपालमा त अभियसली यहाँ मेरो काम गर्ने कि अर्को फिल्मवालाले कुरेर आउँछ, अर्को प्रड्युसर्सले कुरेर आउँछ, ल मेरो एल्बम गर्ने भन्दा पनि उहाँहरूको काम सकेर राति राति मेरो गरिएको हो।
हामीले अघि यो प्रोग्राममा चाहिँ हजुरले घर दुइटा जोड्नु भयो भने पनि हल्का सुनेको थियौँ होइन, घर चाहिँ जोड्नुभयो, अब आफ्नो पनि केही त्यसबारे केही सोच्नु भएको छ कि छैन?
यो क्वेसन त्यही त, यो क्वेसनबाट मुक्त हुँ भनेको सकेको छैन।
हजुर,
कस्तो प्रकारको केटी खोज्दैछ भन्ने पनि होइन, मलाई सिम्पल, मलाई जातपातमा नि रोकेको छैन, मलाई विदेशी पनि हुनसक्छ, तर हो चिज मेरो मन खाने, जीवनभर मैले मेरो जीवन सङ्गिनी भएको हुनाले कमसेकम मलाई बुझ्ने होस् भन्ने चाहिँ खोजेको पक्कै हो। त्यो राम्रो नराम्रो सुन्दरतामा पनि रोकेको छैन, धनी गरिब पैसामा पनि रोकेको छैन, जातपातले पनि रोकेको छैन भनेपछि कहीँ न कहीँ मलाई नपत्याउने केटीहरूकै खाँचो भएको हो।
किन अब यति सुन्दरी छ नेपालमादेखि लिएर बाहिर जहाँ पनि छैन, तर तपाईँले चाहिँ नपत्याउनु भयो कि उहाँहरूले चाहिँ तपाईँलाई अलिकति नपत्याएको?
उहाँहरूले
किन उमेर त भइसकेको छैन अभियसली।
17-18 हो, मैले चाहिँ आफूलाई चाहिँ त्यहाँभन्दा मैले गर्नु पनि आउँदैन, तर गर्छु भन्ने चाहिँ छ।
हजुर
स्ट्रेस पनि छ घरमा, पापा मम्मीको, दिदीबहिनीहरूको एकदमै स्ट्रेस छ, भान्जीहरूको पनि, त्यो कारणले गर्छु पाएँ भने
हजुर, कस्तो टाइपको पायो भने चाहिँ तपाईँ रिसेन्टली अब 2076मा चाहिँ गर्न रेडी हुनुहुन्छ?
तपाईँहरू जस्तै।
You mean म जस्तै? 76 नयाँ वर्ष आउँदैछ, यसको के छ तपाईँको प्लानहरू?
म न्यु इयरको लागि इजरायल हुन्छु।
हजुर,
मेरो वैशाख 1 गते कार्यक्रम यानि कि अप्रिल 12 मेरो तेल अभिभमा सो हुँदैछ, अप्रिल 19 कुवेतमा हुँदैछ, अप्रिल 28 जापानमा छ, जुनको 5, 6, 7, 8 मलेसियामा छ, अगस्त 31 वर्ल्ड टुर हो अब यसपछि।
होल टुरै हो।
अनि त्यसरी डिसेम्बर, जनवरी, फेब्रुअरी, मतलब लाइक सेप्टेम्बरको हो, दसैँ तिहारमा चाहिँ म अमेरिका र क्यानाडा हुनेछु।
हजुर, सो अब अलिकति अन्त्य सानो छोटै मिठो कुरा गरौँ भनेर कुरा गरेको थियौँ। सो हल्का हामीलाई आज चाहिँ रिलिज भएको गीतहरू हल्का गाइदिएर सुनाइदिनुहोस् न
आँखा जुध्यो माया बस्यो मन मुटु दिउमायो जीवनभरिलाई, the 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 Darshan, the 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 दर्शन, हाँस खेलै मलाई माया जुनीभरिलाई, ओ लुगा आदामै दर्शन नमस्ते।
अन्तिममा दर्शकलाई।
उहाँलाई पनि दर्शन नमस्ते। आजदेखि मैले दर्शन नमस्ते 4 तपाईँहरूको हातमा सुम्पेको छु। तपाईँहरूको माया र आशीर्वादले नै यो ठाउँसम्म आइपुगेको छु। फेरि पनि तपाईँहरूको हातको साथको खाँचो छ, मलाई अवश्य तपाईँहरूले डोर्याउनु हुनेछ, मलाई हिँडाउनु हुनेछ। त्यो दर्शन नमस्ते 4 राम्रो नराम्रो भन्ने अधिकार सिर्फ तपाईँहरूसँग मात्रै छ। आजदेखि तपाईँहरूको हातमा सुम्पे।
Thank.